जाँदै हुनुहुन्छ।
नमस्ते।
सांसद महावीर पुन।
स्वागत छ। म यहाँ चाहिँ
जिल्ला प्रशासन कार्यालयमा म स्वागत गर्दछु।
एकैछिन भेटौँ भनेर।
प्लिज, एकदमै ठिक छ।
अब
पानी।
काठमाडौँ जाउँ भनेको निर्वाचनको प्रक्रिया अझै
हजुर, हामी पनि पहिलेबाट म बस्नु। निर्वाचन सम्पन्न भइसकेपछि, निर्वाचन सम्पन्न नहुँदासम्म हामी पनि निर्वाचन भनेर त्यसमा लागेन हो। धेरै कामहरू खाँची राखेका हुन्छन्, उसलाई चुनावपछि गरौँला भन्छ। यो यहाँको खास गरेर म्याग्दीको हामीले हेर्नुपर्ने विषयहरूको सेवा प्रवाहको अहिले नागरिकता, आमाको नामको नागरिकता भनेको छ अनि पञ्जीकरण ऐनमा जन्म, मृत्यु, विवाह, बसाइसराईको ऐन संशोधन भएर आएको छ। एकपटक सानोतिनो त्रुटि छ भने एकपटकलाई सच्याउने भनेर ती कुराहरू कसरी सच्याउने हो, कसरी नागरिकता सिफारिस गर्ने भनेर वडामा अलमल छ। म यहाँ आइसकेपछि हामी मालिका गाउँपालिकामा पहिलोपटक गयौँ, जनप्रतिनिधि प्रशासन जनप्रतिनिधि अन्तर्क्रिया भनेर मालिका गाउँपालिकामा गएर यो कार्यक्रम गऱ्यौँ। त्यसमा चाहिँ शान्ति सुरक्षा, नागरिकता, हात हतियार, पञ्जीकरणका विषयहरू, विद्यालय शिक्षाका कुराहरू, सामाजिक कुरीतिका विषयहरू, यावत विषय हामीले एक दिनमा सबै अन्तर्क्रिया गरेर आएको थियौँ। त्यसको एकदमै सकारात्मक प्रभाव पऱ्यो हजुर। अब बाँकी अरू पालिकामा पनि हामी गर्नुपर्ने जम्मा 6वटा पालिका, 5वटा बाँकी छ। चुनावले गर्दा रोकिएको थियो। आज मात्र अहिले हजुर आउनुभन्दा अगाडि हामी कुरा गरेका थियौँ, रघुगङ्गा गाउँपालिकामा पर्सि 4 गते हामी गर्छौँ। त्यहाँ चाहिँ लागु औषध खास गरेर विद्यालयमा अथवा युवावर्गमा जुन लागु औषध समस्या देखाएको थियो, यहाँ म्याग्दीमा पनि अलिकति पोखरातिरबाट ट्राफिकिङको समस्या छ लागु औषधको। र यिनै विषयहरूमा मैले तय गरेका चाहिँ केही विषयहरू छन्। यो आज गाउँपालिकालाई मैले अनौपचारिक सम्पर्क गरेर चिठी लेखेको छु हामी त्यहाँ। एउटा यो छ। दोस्रो चाहिँ धेरै पुराना विकास आयोजनाहरू छन्। आज बिहान म त्यो दरबाङ हाम्रो त्यहाँ प्रहरी इलाका प्रहरी कार्यालय छ, त्योभन्दा अगाडि म त्यो नार्च्याङमा सशस्त्रको बेस विपद व्यवस्थापन हेर्छ त्यसले, त्यो बेसमा गएको थिएँ। त्यो नार्च्याङको बेसले गत असोजतिर हाम्रो त्यो अन्नपूर्ण एरियामा भएको हिमपातमा फँसेका मान्छेहरूलाई 150 जति मान्छेलाई उद्धार गराए। तर उसको एकदम इक्विपमेन्टहरूको कमी एउटा, अर्को लोकल्ली सपोर्टका कुराहरू, हामीसँग स्रोत साधन स्थानीय तहसँग कमी छ, भएको स्रोत साधनको सपोर्टका कुराहरू त्यहाँ गएका थियौँ। र अहिले आज चाहिँ इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय दरबाङ गएका थियौँ। त्यहाँ जाँदाखेरिमा त्यो यो बाटो महसुस त मलाई पहिले पनि निर्वाचनको बेलामा महसुस भएको थियो, दुईवटा तिनवटा पहिरो बस्छन् त्यसमा, बाटोकै साँघुरो छ, गाडीहरू नाइट गाडी, डे गाडी, ठुला ठुला यात्रुवाहक गाडीहरू त्यहाँ हिँड्छन्, हाइवेका ठुला गाडीहरू पनि हिँड्छन्। र त्यो चाहिँ जोखिम सवारी दुर्घटना हाम्रो ठुलो चाहिँ हजुरको सङ्ख्या सवारी दुर्घटना र त्यसबाट मृत्यु हुनुको सङ्ख्या, घाइते हुनुको सङ्ख्या मुलुकभरिकै बढ्दो छ। त्यसमा कम्ती म्याग्दीको सङ्ख्या घटाउनलाई हामीले काम गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ त्यो बाटो ठेक्का लगाएर छ अलिक अगाडि नै। मैले यो बाटो आजसम्म 3वटा पालिका जोड्ने, बेनीसँग सदरमुकामसँग 3वटा पालिकाको केन्द्र नै जोड्ने बाटो यो ठेक्का कहाँबाट भएको रहेछ, कार्यक्रम नै परेको छैन कि के छ भनेर बुझेको। भर्खरै मैले पूर्वाधार घाइते साहबसँग बुझेको थिएँ, यो कहाँको के हो भनेको पूर्वाधार प्रदेश सरकारले हेर्नु रहेछ, पूर्वाधार कार्यालयले नियमन गर्नु रहेछ। ठेकेदार कम्पनी त मलाई अहिले ठ्याक्कै चाहिँ उहाँले गर्नु भएन, म कुरा गर्छु धेरैपल्ट मन्त्रालयमा पनि बसेको प्रदेश सरकारसँग भन्नुभएको थियो। उहाँ आइसकेपछि हामीले यसलाई अगाडि बढाउँछौँ। यो बाटो के भएर पिच हुन सकेन, किन आजसम्म अल्मलियो, यसमा प्रशासनले गरिदिनुपर्ने सहयोग के छ, सरकारले सम्झौता गरेर यति समयमा बनाऊ र यो रेटमा उसले गर्छु भनेर सम्झौता गरिसकेपछि केले रोकियो, हामी यसमा चासो छ। यो लगायत रुग्ण आयोजनाहरू, पुराना आयोजनाहरू के के छन् हामी त्यो हेरेर हामीले रिपोर्ट गर्छौँ तत्त निकायमा। अब तेस्रो कुरा म डेफिनेटली हजुर अब जनप्रतिनिधि भएको नाताले हामीलाई स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय तौरबाट हजुरहरूको सपोर्ट नभइकन हामी गर्न सकिन्न, समन्वय नभइकन गर्ने कुराहरू धेरै कम हुन्छन्।
मलाई पनि भन्नु होला।
हाम्रो आफ्नो तर्फबाट गर्ने कुराहरू त बेग्लै भयो, हजुरको सपोर्ट एकदम महत्त्वपूर्ण रहन्छ। अर्को प्राकृतिक स्रोत साधनको सदुपयोग नियमनका कुराहरू, कतिपय ठाउँमा प्राकृतिक स्रोत साधन ढुङ्गा रोडा बालुवा खानीहरू सञ्चालन भएको, कसैले यो अदालतबाट आदेश भएको छ भन्ने खालको कुराहरू छ, कहीँ चाहिँ हजुरको सम्झौता भएर नियमअनुसार भएको भन्ने, त्यसमा चाहिँ प्रदेशले दर रेट तय गर्छ, राजपत्रमा सूचना निकाल्छ र त्यो दर रेट अनुसार पालिकाले ठेक्का लगाउँछ। अनि त्यो लगाएको कति परिमाणमा कति बिक्री वितरण भयो, कति घाटगद्दी गर्यो, कति पुरानो मौजदात छ भन्ने कुराहरू हिसाब किताब चाहिँ त्यही सम्झौता अनुसार सम्बन्धित पालिकाले नै हेर्ने र त्यसमा चोरी निकासी त्यस्तो केही छ भने जिल्लाभरिको हेर्नलाई चाहिँ समन्वय प्रमुखज्यूको संयोजकत्वमा हामीसँग सदस्य रहेको एउटा समिति छ। चोरी निकासी भएकोमा प्रहरीले हेर्ने, यहाँ विषयगत एकदम प्रपर कानुन पनि हाम्रो यसमा प्रश्न छैन, धेरै निकाय जोडिन्छ यसमा। हजुरको खानी तथा उद्योग गर्दा उद्योग मन्त्रालय जोडिन्छ यसमा, कतिपय वन क्षेत्रको हुन्छ यी चाहिँहरू खानीहरू, अनि वन मन्त्रालय जोडियो, स्थानीय सरकार संलग्न भएको हुनाले सङ्घीय मामिला मन्त्रालय जोडियो, प्रदेश सरकार दर रेट तोक्ने भएको हुनाले अर्थ मन्त्रालय र प्रदेश सरकार, हाम्रो चाहिँ प्रधानमन्त्री कार्यालय विषयगत हेर्ने भएको हुनाले प्रदेश सरकारसँग समन्वय गर्ने चाहिँ प्रधानमन्त्री कार्यालय भने उहाँ पनि जोडियो र चोरी निकासी हेर्ने भएको हुनाले प्रहरी प्रशासन गृह पनि जोडियो। तर सबै कुराको क्युमुलेटिभ चाहिँ यो प्रहरी प्रशासनमै आउँछ। कहीँ केही भयो भने पहिलो आउने यहाँ र अन्तिममा हजुरको ब्लोअप हुने पनि फेरि शान्ति सुरक्षा चुनौती आउने पनि यही हो। अब यो कुराहरूलाई हामीले अहिले हेरेका छौँ। भन्ने।